जस्तो लाग्छ। भात खुवाइदिने आमा, जन्माइदिने आमा, जन्मिने अवसर प्रदान गर्ने आमा, 9 महिना गर्भमा राखेर पीडा सहेर आफ्नो ज्यानको बाजी लगाएर जन्माइदिने आमा, रक्तस्रावमा डुबेर जन्माइदिने आमा, हामीलाई खुवाइदिने आमा, तोते बोली बोल्न सिकाइदिने आमा, हाम्रा लुगा लगाइदिने आमा, हाम्रा लुगा धोइदिने आमा, हामीलाई स्कुल पुर्याइदिने आमा, हामीलाई टिफिन खुवाइदिने आमा, हामीलाई स्तनपान गराएर सुताइदिने हाम्री आमा। कहाँ गयो बाउ? यसरी हेर्दै जाँदा बाको भूमिका हराउँछ। हेर्नुहोस्, आमालाई गर्भ अवस्थामा हुँदा कसरी खुवाएर राम्रो बनाउने भनेर पैताला फुटाउँदै काम खोज्दै हिँड्ने बा, आमालाई सहज मातृत्व प्रदान गर्ने बा। हस्पिटल जानु पर्यो बा, लौ नै बा छोरो बिरामी भयो, लौ नै बा छोरी बिरामी भइन्। आमा त एकचोटि बेसरी चिच्याइदिएर बिस्तारै रोइदिए पुग्छ। तर बा न त रुन मिल्छ न त चिच्याउन मिल्छ। सारा गाउँ गाउँ डुल्दै आर्थिक सङ्कलन गर्दै ल्याएर हस्पिटलमा बुझाउने मेरा बा। स्कुलको भर्ना गर्नु पर्यो, साराका किताब किनिसके, हाम्रो बाउले सुनेका छैनन्। आमालाई त यति भनिदिए पुग्यो। बा किताब किन्ने कुरा खोज्नको लागि हिँडिरहेका छन्। बा स्कुलमा भर्ना कसरी गर्ने भनेर हिँडिरहेका छन्। बालाई स्कुलको महिना बित्ने कुराको बारेमा पहिल्यै जानकारी भएको छ। अनि जब हाम्रो व्रतबन्ध गर्न पर्यो बाको भूमिका, बिहे गर्न पर्यो बाको भूमिका, जन्मदादेखि मृत्युसम्म बा हाम्रो सुखको लागि बा आफ्नो दुःख लुकाएर दौडिरहेका छन्। बा परिवारको माया त्यागेर विदेशमा बसेका छन्। बा गाउँको रमाइलो त्यागेर सहरमा बसिरहेका छन्। बा आफू नखाएर घरमा पैसा पठाइरहेका छन्। एक दिन कसैसँग आमालाई माग्नु पर्यो भने अप्ठ्यारो लाग्छ भन्नुहुन्छ, तर बा त्यो अप्ठ्यारो दिनदिनै मोलिरहनु भएको छ। यसैले यी दुवै बा आमाको लागि एउटा ताली बजाइदिनुहोस्। बाको बयान गर्न सकिँदैन। आज बा हुनुहुन्छ वा हुनुहुन्न त्यो फरक विषय हो। बा भए पनि नभए पनि मेरा बा मेरै अगाडि हुनुहुन्छ जस्तो लाग्छ। बा मेरो प्रत्येक गाँसमा मेरो बा चिन्ता गरिरहनु भएको छ। मैले नखाएकोमा मेरो बालाई ठुलो चिन्ता छ। बा आफूले खाली खुट्टा हिँडेर बा मलाई महँगा जुत्ता खोज्दै हिँड्नु भएको छ। बा च्यातिएको लुगा आफू पहिरिएर मलाई नयाँ लुगा किन्न हिँडिरहनु भएको छ। बा भन्नुहुन्छ म हिँडेर आउँछु बाबु, तिमी गाडी चढेर जाऊ। बा मलाई छिटो पठाउन खोजिरहनु भएको छ, बा हिँडेर आउन खोजिरहनु भएको छ। कतै खाजा खान गयौँ भने बा तिमीलाई के खान मन लाग्छ भनेर सोध्नुहुन्छ। अनि मलाई मन लागेको कुरा खान्छु, बा मलाई कालो चिया दिनुहोस् न भन्नुहुन्छ। के बाले नजानेर होला त? के बालाई खान मन नलागेर होला? बालाई पुर्याउनु पर्नेछ, बालाई आमाको रहर पुरा गर्नुपर्नेछ, बालाई छोरीको रहर पुरा गर्नुपर्नेछ, बालाई हजुरबाका बाध्यताहरू मिलाउनु पर्नेछ, बालाई हजुरआमाको बिरामी फुकाउनु पर्नेछ, बालाई स्कुलको फी बुझाउनु पर्नेछ, बालाई हाँस हँसिलो अनुहार लगाएर आफ्नो सन्तानलाई स्कुलको झोला बोकाएर स्कुल पठाउनु पर्नेछ। यसैले मेरा बा उनलाई दुध चिया मन पर्दैन, उनी कालो चिया खान्छन्। ल बाको लागि एउटा ताली बजाइदिनुहोस्।